केही समय अघि पुटिनले युक्रेनी र रुसी फरक छैनौं, हामी एकै हौं भनी घोषणा गरेका थिए। त्यसलाई पुष्टि गर्न उनले 7000 शब्दको ऐतिहासिक निबन्ध वाचन समेत गरेका थिए। तर आखिर निबन्ध निबन्धमा नै सीमित रह्यो। रुस युक्रेन युद्ध रोकिने कुनै संकेत नै छैन। दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। आजको कार्यक्रममा हामी रुस युक्रेन युद्ध हुनुको प्रमुख कारण, रुस युक्रेनको संक्षिप्त इतिहास र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको उदयको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। पहिला रुस युक्रेनको इतिहास संक्षेपमा हेरौँ। अधिकांश रुसी राष्ट्रवादी झैँ पुटिन पनि रुसी, युक्रेनी र बेलारुसीहरू ब्रदर नेसन ठान्दथे। यस तर्कमा उनीहरूले रुसको प्रथम राज्य किभियन रुसलाई उभ्याउने गर्दछन्, जसलाई 9औं शताब्दीमा भाइकिङ राजा रुरिकिड्सले स्थापना गरेका थिए। भाइकिङ राजा रुरिकिड्सले त्यो बेला किभिय रुसको राजधानी किभमा बसालेका थिए। पछि भ्लादिमिर the ग्रेटको शासनका बेलामा उनले सन् 977मा अर्थोडक्स क्रिस्चियनिटी अँगालेका थिए। यससँगै किभिय रुसको राष्ट्रिय धर्म अर्थोडक्स क्रिस्चियनिटी बन्न पुग्यो। यसपछि 13औं शताब्दीमा मंगोलहरूले किभिय रुसमाथि आक्रमण मात्र गरेनन्, राजधानी नै ध्वस्त बनाएपछि 15औं शताब्दीका मस्को राजधानी रहने गरी नयाँ मुलुक बन्यो, जसको नाम रसिया अथवा रुस राखियो। किभिय रुसको पतनपछि युक्रेन विभिन्न मुलुकहरूमा बाँडियो। 17औं शताब्दीसम्म आइपुग्दा युक्रेनका पश्चिमी भागहरू पोल्यान्ड र त्यो बेलाको हब्सबर्ग राजवंशले शासन गर्ने अस्ट्रियाको नियन्त्रणमा रह्यो। 18औं शताब्दीमा युक्रेनको पूर्वी भाग र खास गरी डाइपर नदीदेखि पूर्व रुसी साम्राज्यको भागमा पुग्यो। यही बेलादेखि रुसी राष्ट्रवादीहरूले यसलाई आफ्नो अभिन्न अङ्गका रूपमा बुझ्नुका साथै किभको स्वतन्त्रताका रूपमा अर्थ्याउने गरेका छन्। तर युक्रेनीहरूले भने त्यस घटनालाई रुसले आधिपत्य जमाएको घटना मान्दछन्। साम्राज्यवादी रुसको सबैभन्दा प्रभावशाली महारानी क्याथरिन डी ग्रेटको समयावधिमा भने युक्रेनको स्थानीय भाषा र संस्कृति मासेर पुरै रुसीकरण गरियो। युक्रेनमा त्यो बेलाका प्रभावशाली राजनीतिज्ञहरूलाई देश निकाला गरियो। त्यस बेलादेखि नै युक्रेनलाई छोटा रुस भनी नामाकरण गरियो। यसलाई युक्रेनी राष्ट्रवादीहरूले भने दमनका रूपमा लिए। यस दमन विरुद्ध 19औं शताब्दीदेखि पहिलो विश्वयुद्धसम्म त्यहाँका राष्ट्रवादीहरू सङ्गठित हुन थाले। विश्वयुद्धले हब्सबर्ग साम्राज्य पतन गरायो भने रुसी साम्राज्य पनि पहिले जस्तो रहेन। यही बेला युक्रेनीहरूले पहिलो पटक निकै छोटो समयका लागि स्वतन्त्रताको महसुस गर्न पाए। सन् 1921मा रुसी लाल सेनाले युक्रेन, पोल्यान्ड हुँदै अन्य मुलुकमा पनि समाजवादी शासन पद्धति स्थापना गर्दै अघि बढ्यो। पछि युक्रेन सोभियत सङ्घको सदस्य बन्यो। यसको उर्वर भूमि र ब्ल्याक सीसम्मको पहुँचका कारण यो क्षेत्र सम्पन्न हुँदै जान थाल्यो। सन् 1932देखि 33 ताका स्टालिनले ल्याएको कम्युन संस्कृति र सामूहिक खेतीले भने त्यहाँ कंगाली र भोकमरीको अवस्था ल्यायो, जसका कारण 40देखि 70 लाख मानिसहरूको ज्यान गएको आंकलन गरिन्छ। यही अवधिमा स्टालिनले स्थानीय युक्रेनी, तातार र रुसी बीच घुलमिल गराउन 2 लाख भन्दाको बसाइसराई गराए। यो बसाइसराईसँगै सन् 1954मा क्रिमिया युक्रेनको भाग रहेको घोषणा पनि गरियो। स्टालिनको पालामा युक्रेनी राष्ट्रवाद जोगियो र रुस विरोधी भावना बाँचिरह्यो। सोभियत सङ्घ पतन अघि मिखाइल गोर्बाचेभले ल्याएका दुई नीति ग्लास्नोस्त र पेरेस्ट्रोइकाको नीति ल्याए। यो नीतिले कम्युनिस्टभित्र सुधार गर्ने कुरा थियो। यही मौकामा सन् 1991 अगस्त 24मा युक्रेनले आफूलाई स्वतन्त्र घोषणा गर्यो। उसँगै बेलारुस पनि स्वतन्त्र हुने क्रममा रह्यो। रुसबाट अलग हुन गरेको जनमत सङ्ग्रहमा 90% युक्रेनी जनताले स्वीकार गरे। यस घटनाले रुसले बाल्टिक क्षेत्र र मध्य एसियासम्मको पहुँच गुमायो। सोभियत सेटलमेन्टका नाममा भएको यो क्षति रुसीहरूका लागि अकल्पनीय थियो।
पुटिन जस्ता राष्ट्रवादी नेताका लागि यो अक्षम्य थियो। सन् 1990को दशकमा स्वतन्त्रतापछि युक्रेनले राम्रा दिन भने देख्न पाएन। साम्राज्यवादी नीति हटाइएपछि उसले कडा आर्थिक चुनौती सामना गर्न पर्यो। त्यसमाथि राष्ट्रव्यापी भ्रष्टाचार, गैर जिम्मेवारी राजनीतिले जनता दिक्क हुन थाले। यसबाट सर्वसाधारणहरूले मसिहा खोज्न थाले। रुसी भाषा बोल्ने जनता स्वाभाविक रूपमा रुसतिर र खास गरी पुटिनको व्यक्तित्वबाट प्रभावित भई ढल्किए। बाँकी क्षेत्रका जनता भने युरोपेली सङ्घमा आबद्ध हुन आतुर हुन थाले। सन् 2004को आम निर्वाचनमा रुसको प्रायोजनमा उठेका भिक्टर यानुकोभिचलाई अपदस्थ गर्न आन्दोलनहरू गरिए। उनले मतदानलाई गडबडी गरी राष्ट्रपति बनेको भन्दै उनका विरोधीहरू मच्चिए। खास गरी पश्चिमा मिडियाले भिक्टर विरोधी आन्दोलनलाई बढावा दिए, जसले भिक्टर यानुकोभिचलाई सत्ताच्युत गर्यो। सन् 2010को निर्वाचनमा यानुकोभिच पुनः सत्तामा आए। उनलाई पूर्वीय र दक्षिणी युक्रेनमा बस्ने रुसी भाषीको निकै राम्रो सहयोग रह्यो। रुसले गर्ने सहयोग त छँदै थियो, एक हिसाबले नैतिक रूपमा भ्रष्ट युसेन्को प्रति अविश्वासले जनता पुनः रुसप्रति फर्किएर हेर्न थालेको थियो। सन् 2013मा आइपुग्दा यानुकोभिचले युरोपेली सङ्घको सदस्य हुन अस्वीकार गरे। युरोपेली सङ्घको सदस्य राष्ट्रहरूले क्रमशः भौतिक प्रगति गरेको देखेका जनताहरू यसबाट रिसाए। उनीहरूले सन् 2014को फेब्रुअरीमा भएको आन्दोलनमा उनलाई अपदस्थ गर्न खोजे। आन्दोलन यति हिंसात्मक भयो कि 88 जनाले ज्यान गुमाए। यसैमा पश्चिमा जासुसी संयन्त्रहरूले पनि खेल्ने अवसर पाएका थिए। युक्रेनी इतिहासमा यस अवधिलाई युक्रेनीले डिग्निटी अफ रेभोल्युसन भनेर भन्ने गरेका छन्। यस घटना लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमाहरूद्वारा घटाइएको यो घटनालाई फाँसीवादी कुको संज्ञा दिँदै तत्काल क्रिमिया र अन्य क्षेत्रमा बस्ने अल्पसंख्यक रुसी भाषीहरूको रक्षाको अपिलसँगै आफ्ना जातिहरूका लागि उद्धार कार्यक्रम सञ्चालन गरे। उनले तत्काल रुसी भाषा बोल्ने युक्रेनीहरूलाई युक्रेनबाट अलग हुन उत्प्रेरित गरे, जसका कारण दोनेत्स्क र लुहान्स्क क्षेत्रमा गृहयुद्ध हुन थाल्यो। यसपछि ती दुई क्षेत्रले आफूलाई स्वतन्त्र गणतन्त्रका रूपमा घोषणा पनि गरे। युक्रेनले यस विरुद्ध सैनिक उपचार खोज्यो। यस गृहयुद्धमा 14,000 सर्वसाधारण मारिए। फ्रान्स र जर्मनीले सन् 2015मा मिन्स्क सम्झौता गराउने प्रयासका स्वरूप युद्धविरामको अवस्था सृजना भयो। यी दुई रिपब्लिक पुनः युक्रेनको भागका रूपमा रहे। यसको सीमामा रुसी सेना बस्यो। सन् 1990को फेब्रुअरीमा जर्मनीको एकीकरणको अवसरमा अमेरिकी विदेश मन्त्री सेक्रेटरी अफ स्टेट जेम्स बेकरले सोभियत नेता मिखाइल गोर्बाचेभलाई नाटोको सेनाहरू जर्मनीभन्दा एक इन्च पनि अघि नबढ्ने भनी आश्वस्त पारेका थिए। यता बेलायती विदेश मन्त्री डगलस हर्डले पनि सन् 1991मा नाटोलाई विस्तार गर्ने आफ्नो कुनै योजना नभएको भनेका थिए। तर पछि जर्मनी पूर्वका 9वटा पूर्वी युरोपेली मुलुकहरू नाटोको सदस्य राष्ट्र बन्न पुगे। यससँगै नाटोको सैन्य उपस्थिति पनि बढ्न थाल्यो। मस्कोले यसलाई अमेरिकी धोकाको रूपमा बुझ्यो। सन् 2008मा युरोपेली संघको सदस्य राष्ट्रका रूपमा आफूलाई मान्यता दिलाइयोस् भन्दै युक्रेनले निवेदन दिएको थियो। यसले चाहिँ रुस नराम्ररी झस्कियो। युरोपेली राष्ट्रको सदस्य हुनु भनेको त्यहाँ सैन्य उपस्थिति हुनु हो र युक्रेनमा गठबन्धन सेना उपस्थिति हुनु भनेको आफ्नो नाकै अगाडि बन्दुक लिएर अमेरिकी सेना उभिनु हो भन्ने विचारधारा राख्दथ्यो रुस। जसरी क्युबामा सन् 1962को अक्टोबरमा रुसी सेनाले क्युबाको रक्षार्थ मिसाइल ल्याउँदा अमेरिकालाई टाउको दुखेको थियो, अहिलेको रुसी टाउको दुखाइ पनि ठिक त्यही हो। उसको सामरिक स्वार्थको नाकैमा नाटो सेनाले आणविक सहितका हतियारहरू तैनात गर्ने भएपछि रुसले आफ्नो प्रतिक्रिया दिएको हो। यसमा युक्रेनले चतुर्याईपूर्वक काम गर्नुपर्ने थियो, तर हालका राष्ट्रपतिमा कूटनीतिक चतुर्याई देखिएन। अर्कोतर्फ पश्चिमा शक्ति र रुसी शक्तिले युक्रेनको राजनीतिमा यति धेरै प्रभाव पारेर सम्बन्धहरू गिजोलिदिए कि अहिलेको यो अवस्था ढिलो चाँडो आउनु नै थियो। यो खिचातानीमा सबैभन्दा बढी घाटा त सर्वसाधारणलाई छ। देशका लागि मर्ने मार्ने जमात त तुरुन्त तयार होला, तर यो युक्रेनी सङ्कटले लामो समयसम्म रुसले भने जस्तो भाइ भाइको सम्बन्ध नराम्रोसँग तिक्ततापूर्ण हुनेछ। जसरी रुस साम्राज्यका बेलामा स्वतन्त्रताको ढुकढुकी बढ्दै स्टालिनको पालामा उच्च बिन्दुमा पुगेको थियो र त्यसको परिणाम सन् 1990 को स्वतन्त्रतामा गएर टुङ्गिएको थियो। यो तिक्तताले अझ कस्तो भूमिका खेल्ने हो भविष्यले देखाउने प्रश्न छ। अब भ्लादिमिर पुटिनको उदय कसरी भयो त्यसको बारेमा संक्षेपमा चर्चा गरौँ। भ्लादिमिर पुटिनको जन्म 7 अक्टोबर 1952मा सोभियत सङ्घको लेनिनग्राद, अहिलेको सेन्ट पिटर्सबर्गमा भएको थियो। उनका बाबु सोभियत नेभीमा कार्यरत थिए र उनकी आमा एक कारखानामा काम गर्दथिन्। पुटिनले आफ्नो प्रारम्भिक शिक्षा सेन्ट पिटर्सबर्गमा लिए र 1975मा लेनिनग्राद स्टेट युनिभर्सिटीबाट कानुनको डिग्री हासिल गरे। केजीबीमा सेवा। पुटिनको राजनीतिको यात्राको सुरुवात सोभियत सङ्घको सुरक्षा एजेन्सी केजीबीबाट सुरु भएको हो। उनी सन् 1975मा केजीबीमा भर्ती भए र करिब 16 वर्षसम्म काम गरे। उनी मुख्य रूपमा जासुसी, काउन्टर इन्टेलिजेन्स र विदेशी सम्बन्धहरूमा संलग्न रहे। सन् 1985देखि 1990सम्म उनले पूर्वी जर्मनीमा काम गरे। 1991मा सोभियत सङ्घको पतनपछि पुटिनले केजीबीबाट राजीनामा दिए र सेन्ट पिटर्सबर्गमा उपमेयरको कार्यालयमा काम गर्न थाले। प्रारम्भिक राजनीतिक यात्रा। सन् 1990को दशकमा पुटिनको राजनीतिक यात्रा वास्तविक रूपमा सुरु भयो। उनी सेन्ट पिटर्सबर्गको उपमेयरको रूपमा काम गर्न थाले, जहाँ उनले आफ्ना नेतृत्व क्षमता प्रदर्शन गर्न थाले। सन् 1996मा उनी मस्को गए र तत्कालीन राष्ट्रपति बोरिस येल्त्सिनको प्रशासनमा काम गर्न थाले। राष्ट्रपति पद। 31 डिसेम्बर 1999मा बोरिस येल्त्सिनले अनपेक्षित रूपमा राजीनामा दिए र पुटिनलाई कार्यवाहक राष्ट्रपति बनाइयो। सन् 2000को मार्चमा भएको राष्ट्रपति चुनावमा उनले विजय प्राप्त गरे र राष्ट्रपति बने। पुटिनले आफ्नो नेतृत्वलाई बलियो बनाउँदै रुसको आर्थिक, राजनीतिक र सैन्य शक्तिलाई पुनर्स्थापित गर्ने प्रयास गरे। उनले राजनीतिक अस्थिरता र आर्थिक मन्दीबाट पीडित रुसलाई स्थायित्वमा फर्काउने काम गरे। उनले केन्द्रीय सरकारलाई बलियो बनाउँदै क्षेत्रीय स्वतन्त्रताहरूलाई सीमित गरे। प्रारम्भिक समयमा पुटिनले रुसको अर्थतन्त्रलाई पुनर्स्थापित गर्ने प्रयास गरे। अन्तर्राष्ट्रिय सम्बन्धहरू। पुटिनले पश्चिमी मुलुकहरूसँगको सम्बन्धमा कहिलेकाहीँ सहयोगी तर अधिकांश समय आलोचनात्मक भूमिका खेल्दै रुसलाई एक शक्तिशाली देशको रूपमा पुनर्स्थापित गर्न खोजे। पुटिनको नेतृत्वमा रुसले क्रिमियालाई 2014मा कब्जा गर्यो, जसले अन्तर्राष्ट्रिय स्तरमा तीव्र आलोचना ल्यायो। पुटिनको नेतृत्वमा रुसले आन्तरिक रूपमा निरङ्कुश शैलीको शासन देखाएको छ, जहाँ उनले आफ्नो शक्ति बलियो राख्दै आएका छन्। सन् 2020मा संविधानमा परिवर्तन गरी पुटिनलाई 2036सम्म राष्ट्रपति बन्ने सम्भावना खुला गरिएको छ। यसरी भ्लादिमिर पुटिनको राजनीतिक यात्रामा उनी केजीबीबाट सुरु भएर रुसको सबैभन्दा प्रभावशाली र लामो समयसम्म सत्ता चलाउने नेतामध्ये एक बन्न पुगे। अब लागौं भ्लादिमिर जेलेन्स्कीको जीवन र राजनीतिक पाटोतर्फ। जेलेन्स्कीको जन्म 25 जनवरी 1978मा ओडेसा क्रिवी रीमा भएको थियो। जेलेन्स्कीका बुबा कम्प्युटर साइन्सको प्रोफेसर थिए र आमा इन्जिनियर। जेलेन्स्कीले कानुन पढेका थिए, तर कमेडीमा करियर बनाउन लागेको उनकी आमालाई भने मन परेको थिएन। उनले कानुनमा स्नातक गरे र त्यसपछि मनोरञ्जन उद्योगमा करियर सुरु गरे। उनी एक सफल हास्य कलाकार र टेलिभिजन निर्माता बने, जसले स्लुगा नारोडु, जनताको सेवक नामक लोकप्रिय टेलिभिजन सोमा अभिनय गरे। यस सोले उनलाई युक्रेनी जनतामा व्यापक लोकप्रियता दिलायो। जेलेन्स्कीको राजनीतिक यात्रा सन् 2018मा जनताको सेवक पार्टी गठनसँगै सुरु भयो। उनले युक्रेनका नागरिकहरूको लागि एक नयाँ भ्रष्टाचार विरुद्धको आवाजको रूपमा आफूलाई प्रस्तुत गरे। उनले चुनावी अभियानमा पारदर्शिता, सुधार र युक्रेनको पश्चिमी एकीकरणको वचन दिए। उनी राजनीतिमा आउनुको प्रमुख कारणहरूमध्ये एक हो जनताको असन्तोष। युक्रेनमा लामो समयदेखि जारी भ्रष्टाचार र राजनीतिक अस्थिरता विरुद्ध जनतामा व्यापक असन्तोष थियो। जेलेन्स्कीले यस असन्तोषलाई आफ्नो राजनीतिक अभियानमा रूपान्तरण गरे। जेलेन्स्कीको टेलिभिजन पृष्ठभूमिले उनलाई जनसञ्चार र प्रचारमा दक्ष बनायो, जसले उनलाई चुनावी प्रतिस्पर्धामा फाइदा पुर्यायो। उनले सामाजिक मिडियाको प्रभावकारी प्रयोग गरेर युवाहरूलाई आकर्षित गरे र आफ्नो सन्देशलाई फैलाउन सफल भए। राष्ट्रपति चुनावका क्रममा उनले रुससँगको सङ्घर्षलाई समाधान गर्ने वचन दिएका थिए, जसले गर्दा उनलाई युद्धग्रस्त युक्रेनी जनताको समर्थन प्राप्त गर्न मद्दत गर्यो। राष्ट्रपति पद र चुनौतीहरू। सन् 2019मा जेलेन्स्कीले राष्ट्रपति पदका लागि चुनाव जिते। उनले आफ्नो कार्यकालमा भ्रष्टाचार विरुद्ध कडा कदमहरू चालेका छन् र युक्रेनको पश्चिमी सहयोगलाई मजबुत बनाएका छन्। तर सन् 2022मा रुसले युक्रेनमा आक्रमण गर्दा उनलाई ठूलो चुनौतीहरूको सामना गर्नु पर्यो। जेलेन्स्कीले आक्रमणको समयमा दृढ नेतृत्व प्रदान गरेका छन्, जसले उनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा दिलाएको छ। उनले पश्चिमी देशहरूबाट सैन्य मानवीय सहायता प्राप्त गरेका छन्। जेलेन्स्की युक्रेनी नागरिकको नजरमा हिरो साबित भए पनि पुटिन भने उनीसँग रुष्ट थिए र छन् भन्न सकिन्छ। रुसले क्राइमिया कब्जा गरेको भएर युक्रेनले यसलाई अवैध मानेको छ। यो मुद्दा दुवै देशको सम्बन्धमा सधैँ तनावको विषय बनेको छ। पूर्वी युक्रेनमा रुस समर्थक विद्रोहीहरू र युक्रेनी सेनाबीचको द्वन्द्वले सम्बन्धमा ठूलो असर पारेको छ। जेलेन्स्कीले युक्रेनको सम्प्रभुता र राष्ट्रिय एकताको वकालत गर्दै आएका छन्। रुस र युक्रेन बीचको सम्बन्ध विगतमा प्राय मैत्रीपूर्ण थियो, तर हाल तीव्र रूपमा बिग्रिएको छ। सम्बन्ध बिग्रिनुका लागि धेरै कारणहरू छन्। हामीले रुस युक्रेनको युद्ध हुनुको कारण अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छौँ। यस भिडियोमा छुटेका केही कारण यहाँ प्रस्तुत गर्न खोजेका छौँ। युक्रेन एकपटक सोभियत सङ्घको हिस्सा थियो र रुससँगको सम्बन्ध ऐतिहासिक रूपमा नजिक थियो। सोभियत सङ्घको समयमा युक्रेनलाई रुससँग एउटा भाइचारा देशको रूपमा हेरिन्थ्यो। आर्थिक, सांस्कृतिक र राजनीतिक सम्बन्ध पनि स्थिर थियो। युक्रेनमा औद्योगिक विकासको लागि रुसले ठूलो भूमिका खेलेको थियो। युक्रेनको आफ्नै भाषा, संस्कार र परम्परा भए तापनि सोभियत सङ्घले युक्रेनी पहिचानलाई दबाउने प्रयास गरेको थियो। रुस र युक्रेन बीच सांस्कृतिक समानता भए पनि युक्रेनी नागरिकहरूको लागि स्वतन्त्रता र पहिचानको लडाईँ जारी नै रह्यो। सन् 1991को स्वतन्त्रतापछि सोभियत सङ्घको पतनसँगै युक्रेनले स्वतन्त्रता प्राप्त गर्यो। प्रारम्भिक समयमा रुससँगको सम्बन्ध यथास्थितिमा थियो र दुवै देशबीच व्यापारिक र सांस्कृतिक आदान प्रदान जारी नै थियो। यद्यपि रुसको दृष्टिकोणमा युक्रेनलाई आफ्नो प्रभाव क्षेत्रमा राख्ने चाहना भने बलियो थियो। स्वतन्त्रतापछि युक्रेनले आफ्नो परराष्ट्र नीतिमा रुससँगको सम्बन्धलाई कायम राख्न प्रयास गर्यो, तर युक्रेनको राजनीतिक नेतृत्व पश्चिमसँग नजिकिने पक्षमा पनि थियो। त्यो पनि जेलेन्स्की राष्ट्रपति भएपछि झन बढेको मान्न सकिन्छ। अर्को कारण हो जेलेन्स्कीको नाटोमा सदस्यता प्राप्त गर्ने चाहना, जसले दुई देशबीच तनाव बढायो। सन् 2004मा युक्रेनमा ओरेन्ज रिभोल्युसन भयो, जसमा पश्चिम समर्थक नेतृत्वको उदय भयो। यसले युक्रेनलाई अझै पश्चिमी मुलुकहरूसँग नजिक बनायो, जसले रुसलाई असन्तुष्ट बनायो। पश्चिमी मुलुकहरूसँगको सम्बन्ध सुदृढ हुँदै जाँदा रुसले युक्रेनलाई आफ्नो प्रभाव क्षेत्रबाट बाहिर जान खोजेको ठान्न थाल्यो। सन् 2014मा युक्रेनको तत्कालीन राष्ट्रपति भिक्टर यानुकोभिच, जो रुस समर्थक थिए, युरोपेली सङ्घसँग व्यापार सम्झौतामा हस्ताक्षर गर्नबाट पछि हटे। यस कदमले युक्रेनमा व्यापक आन्दोलन सुरु भयो। आन्दोलनपछि यानुकोभिचलाई हटाइयो र पश्चिम समर्थक नेतृत्वको उदय भयो। यस घटनाले रुसलाई आक्रोशित बनायो र त्यसपछि रुसले युक्रेनमा हस्तक्षेप गर्न थाल्यो। सन् 2014मा रुसले क्राइमियामा जनमत संग्रह गराएर यसलाई आफ्नो क्षेत्रको रूपमा घोषणा गर्यो, जसलाई युक्रेन र अन्तर्राष्ट्रिय समुदायले अवैध माने। क्राइमियाको यो घटनाले रुस युक्रेन सम्बन्धलाई अत्यन्तै बिगारिदियो र दुई देशबीचको सम्बन्ध स्थायी रूपमा तनावपूर्ण बनायो। सन् 2022को रुस युक्रेन युद्ध। रुसले फेब्रुअरी 2022मा युक्रेनमाथि पूर्ण स्तरीय सैन्य आक्रमण सुरु गर्यो। यो युद्धले रुस युक्रेन सम्बन्धलाई अत्याधिक खराब बनाएको छ। रुसले युक्रेनलाई पश्चिमबाट टाढा राख्न र आफ्नो प्रभाव कायम राख्न चाहन्छ। पुटिनले युक्रेनलाई नाजीकरणबाट मुक्त गर्ने र नाटोको विस्तारलाई रोक्ने तर्क दिएका छन्, जबकि जेलेन्स्की भने पश्चिमा मुलुकहरूसँग नजिक हुन चाहन्छन्। युद्धको कारण जे भए पनि त्यसको व्यथा देख्नेलाई भन्दा भोग्नेलाई नै थाहा हुन्छ। युद्ध छिटै रोकिएर आम नागरिकले युद्धको भयानक र दर्दनाक असरबाट छिट्टै मुक्ति पाउन्। अखबार टेलिभिजन विश्वमा शान्ति र अमन चयनमा सदैव आफ्नो आवाज बुलन्द राख्दछ र राख्नेछ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।